लागुऔषध गाँजा र हतियार पक्राउ सम्बन्धी घटनाको म यहाँहरूलाई जानकारी दिन गइरहेको छु।
जिकोलाइट सयौँ वर्ष टिक्छ, जिकोलाइट नै ठिक छ।
मिति 2081 साल चैत महिना 26 गते राति करिब करिब 1 बजेको हाराहारीमा हामीलाई यो नेपालबाट भारत जाने नाकातर्फ लागुऔषध गाँजाको चाहिँ तस्करी हुँदैछ भन्ने सूचना हामीले प्राप्त गर्छौँ र त्यही सूचनाको आधारमा हामीले ईशनाथ नगरपालिका वडा नम्बर 1 स्थित झोलिङ पुल छ र त्यो झोलिङ पुलको पश्चिमपट्टि हामीले करिब 1:30 बजेको हाराहारीमा त्यहाँ चाहिँ हामीले एम्बुस कार्य गर्छौँ र करिब 1:45को समयमा हाम्रो प्रहरी टोलीले यो 5-7 जनाको समूहमा टाउकोमा राखेर यो गाँजा चाहिँ नि तस्करी गर्दै भारततर्फ लाँदै गरेको अवस्थामा हाम्रो प्रहरी टोलीले उहाँलाई देख्छ र देखिसकेपछिको अवस्थामा केही व्यक्तिहरू भाग्न सफल हुनुहुन्छ भने यो गौण नगरपालिका वडा नम्बर 4 टिपेला बस्ने वर्ष 21को सावन गिरी चाहिँ नि त्यो स्थानबाट प्रहरीले पक्राउ गर्छ र पक्राउ गर्दाखेरि उहाँको साथबाट त्यो कटुवा पिस्तोल 4 नाल गोली, 4 नाल गोली मध्येमा 3 नाल गोली, 3 थान गोली चाहिँ नि उहाँको पकेटबाट र 1 थान गोली चाहिँ नि यो हतियार कटुवा पिस्तोलमै लोड गरेको अवस्थामा हाम्रो प्रहरीले बरामद गर्छ र त्यो हतियार बरामद गरिसकेको पछिको अवस्थामा हेर्दाखेरि त्यो जुन च्याम्बरमा लोड गरेको गोली छ त्यो चाहिँ नि उहाँले प्रहरीमाथि फायर गर्न लागेको जस्तो पनि देखिन्छ, तर लकिली त्यो गोली पड्किन पाएन र त्यहाँ सम्भावित घटना हुन सकेन। र साथसाथै उहाँको साथबाट हामीले यो 11वटा साना साना खोकामा यो 109 किलोग्राम यो गाँजा हामीले बरामद गर्छौँ र साथै उहाँको साथबाट एउटा मोबाइल फोन पनि हामीले बरामद गर्न सफल हुन्छौँ। र यो घटनामा संलग्न भएका अरू केही व्यक्तिहरूको बारेमा पनि हामीलाई केही जानकारीहरू प्राप्त भएका छन् र उहाँहरूलाई हामीले अहिले खोजतलास गर्ने र थप अनुसन्धान गर्ने कामहरू भइरहेको छ भने पक्राउ परेका जुन सावन गिरी हुन्छ उहाँलाई चाहिँ सम्मानित जिल्ला अदालतबाट हामीले यो लागुऔषध गाँजा तथा हात हतियार खर्कजना सम्बन्धी मुद्दामा चाहिँ म्याद थप गरेर अहिले अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढिरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।